वर्ष 2009मा स्थापना भएको इनर्व्हील क्लब अफ मिडटाउन बुटवल आफैमा एउटा गर्विलो इतिहास बोकेको क्लब हो। आज वर्ष 2024 सम्म आइपुग्न क्लबका पूर्व अध्यक्षज्यूहरू, संस्थापक सल्लाहकारज्यूहरूको महत्वपूर्ण योगदान रहेको छ। साथै क्लबले यस वर्ष क्लबका संस्थापक अध्यक्ष आशा श्रेष्ठलाई डिस्ट्रिक्ट 350 को चेयरम्यानको रूपमा पाउँदा अत्यन्तै हर्षविभोर र गौरवान्वित भएका छौं। यही खुसीको पलमा संस्थापक अध्यक्ष, अहिलेसम्मका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू क्लब स्थापनादेखि अहिलेसम्म साथ सहयोग प्रदान गर्नुभएकोमा क्लबका संस्थापक सदस्यलाई सम्मान गर्न गइरहेकी छु। उहाँहरूले संस्थाप्रति देखाउनु भएको प्रतिष्ठा, आत्मीयता र एकता विकास गर्नका लागि दिनुभएको बहुमूल्य सल्लाह, नेतृत्व र समर्थनको उच्च कदर गर्दै म इनर्व्हील क्लब अफ मिडटाउन वर्ष 2024-25 को अध्यक्ष राधिका रिजालको तर्फबाट हार्दिकताका साथ सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यहाँहरूको सही सल्लाह सुझाव सहित मार्गनिर्देशको अपेक्षा गर्दछु। कार्यक्रमको सुरुवातमा वर्ष 2009-10 का संस्थापक अध्यक्ष आशा श्रेष्ठज्यूलाई सम्मानका लागि मञ्चमा आमन्त्रण गर्दछु। उहाँ सँगसँगै पालै पालो अहिलेसम्मका अध्यक्षज्यूहरूलाई सम्मान ग्रहणका लागि मञ्चमा आइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। श्रेष्ठले आफ्नो कार्यकालमा रोटरी क्लब बुटवलको पास्ट प्रेसिडेन्ट, परिवार नियोजन संघका अध्यक्षसँगको सहकार्यमा क्यान्सर क्लिनिक बुटवल चाँदबारीमा सञ्चालन गर्नुभएको थियो। त्यतिबेला क्लबमा अध्यक्ष रहँदा उहाँले रु 50,000 रुपैयाँ सहयोग गर्नुभएको थियो भने अपाङ्ग आश्रम, वृद्ध आश्रममा सहयोग, बुटवल मिडटाउन र अरू संघ संस्थाहरूको सहकार्यमा मेकअप र ड्रेसअपमा तीज कम्पिटिसन लगायतका कार्यक्रम सम्पन्न गर्नुभएको थियो। त्यस्तै गरी वर्ष 2011-12 का अध्यक्ष हुनुहुन्छ कला केसीज्यू। उहाँले आफ्नो कार्यकालमा फुड फेस्टिभल, वृक्षरोपण, क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू सम्पन्न गर्नुभएको थियो। वर्ष 2012-13 का अध्यक्ष हुनुहुन्छ तारा नेपालज्यू। उहाँले आफ्नो कार्यकालमा रक्षाबन्धन, बाल दिवस, फुड फेस्टिभल, वृक्षरोपण लगायतका कार्यक्रमहरू सम्पन्न गर्नुभएको थियो। वर्ष 2013-14 का अध्यक्ष हुनुहुन्छ पुष्पा श्रेष्ठज्यू। उहाँले आफ्नो कार्यकालमा पोलियो विरुद्धको कार्यक्रम र बालबालिकाको लागि खाद्यान्न वितरण लगायतका कार्यक्रमहरू सम्पन्न गर्नुभएको थियो। वर्ष 2014-15 का अध्यक्ष हुनुहुन्छ अन्जु कार्कीज्यू। उहाँले आफ्नो कार्यकालमा 2072 सालमा गएको भूकम्पबाट प्रभावितहरूका लागि राहत संकलन, सुस्थ मनस्थिति भएका नागरिकहरूले बनाएका हस्त सामग्री बुटवलको प्रदर्शनीमा लगेर व्यापार गरी आर्थिक सहयोगको कार्यक्रम लगायतका कार्यक्रमहरू सम्पन्न गर्नुभएको थियो। वर्ष 2015-16 का अध्यक्ष हुनुहुन्छ सरला भण्डारीज्यू। उहाँले आफ्नो कार्यकालमा मर्चवारको विद्यालयमा सेनिटरी प्याड वितरण, न्यानो कपडा वितरण, अपाङ्ग आश्रममा रक्षाबन्धन, वृक्षरोपण लगायतका कार्यक्रमहरू सम्पन्न गर्नुभएको थियो। वर्ष 16-17 का अध्यक्ष हुनुहुन्छ त्रिसना श्रेष्ठज्यू। उहाँले आफ्नो कार्यकालमा श्री नवज्योति शंकरमान श्रेष्ठ प्राथमिक विद्यालयमा एक महिनाको लागि टिफिनको व्यवस्था, स्टेसनरी वितरण, सिद्धबाबा वृद्धाश्रममा स्वास्थ्य शिविर, आत्मशान्ति अनाथ आश्रममा खाद्यान्न वितरण लगायतका कार्यक्रमहरू सम्पन्न गर्नुभएको थियो।
वर्ष 2017-18 का अध्यक्ष हुनुहुन्छ रिता केसीज्यू। उहाँले आफ्नो कार्यकालमा बाढी पीडितहरूका लागि राहत संकलन कार्यक्रम, वृक्षारोपण लगायतका कार्यक्रमहरू सम्पन्न गर्नुभएको थियो। वर्ष 2018-19 का अध्यक्ष हुनुहुन्छ राधा भट्टराईज्यू। उहाँले आफ्नो कार्यक्रममा सेक्सुअल अब्युजका विषयमा कालिका मानवज्ञानमा सचेतना कार्यक्रम, बुटवल 1 को सरस्वती विद्यालयमा बच्चाहरूलाई सेल्फ डिफेन्स र ड्रग्सको विषयमा जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न गर्नुभएको थियो। वर्ष 2019-20 का अध्यक्ष हुनुहुन्छ लक्ष्मी छेत्रीज्यू। उहाँले आफ्नो कार्यकालमा एक हप्ताको लागि आर्ट अफ लिभिङमा ह्याप्पिनेस कार्यक्रम, सडक बालबालिका र अपाङ्ग आश्रममा खाद्यान्न वितरण लगायतका कार्यक्रमहरू सम्पन्न गर्नुभएको थियो। वर्ष 2020-21 का अध्यक्ष हुनुहुन्छ मिठु भण्डारीज्यू। उहाँले आफ्नो कार्यकालमा क्लब दर्ता गर्न सफल हुनुभएको थियो। त्यस्तै बालिका स्कलरसिप कार्यक्रम, एसईई पास भएका विद्यार्थीलाई सम्मान कार्यक्रम, अपाङ्ग आश्रम, प्रहरी बीटमा विभिन्न सहयोग लगायतका कार्यक्रमहरू सम्पन्न गर्नुभएको थियो। वर्ष 2021-22 का अध्यक्ष हुनुहुन्छ सरस्वती ढुङ्गानाज्यू। उहाँले आफ्नो कार्यकालमा मन्टेसोरी ट्रेनिङ प्रदान, मैनादेवी अनाथ आश्रममा खाद्यान्न वितरण, बुटवलका विभिन्न सफल महिलाहरूलाई सम्मान लगायतका कार्यक्रमहरू सम्पन्न गर्नुभएको थियो। वर्ष 2022-23 का अध्यक्ष हुनुहुन्छ प्रभा अर्यालज्यू। उहाँले आफ्नो कार्यकालमा इनर्व्हील क्लब अफ तिलोत्तमा गठन गर्न सफल हुनुभयो। दृष्टिविहीनहरूको संस्थामा विभिन्न सामग्री सहयोग, क्यान्सर पीडित आनिक राणा मगरलाई उपचार खर्चका लागि सहयोग लगायतका कार्यक्रमहरू सम्पन्न गर्नुभएको थियो। यो सम्मान ग्रहण गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। अब भने क्लबलाई यहाँसम्मको रफ्तारमा ल्याउन उचित मार्गदर्शन गर्नुहुने सल्लाहकार ज्यूहरूलाई सम्मान ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। उहाँहरू चारैजना इनर्व्हील क्लब अफ बुटवलका पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ। सुरुवातमा यस संस्थाका संस्थापक सल्लाहकार ओमी पुनज्यूलाई स्टेजमा सम्मान ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी संस्थापक सल्लाहकार सरस्वती श्रेष्ठज्यू, संस्थापक सल्लाहकार भारती जोशीज्यू, संस्थापक सल्लाहकार बबिता श्रेष्ठज्यूलाई ससम्मान स्टेजमा आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि विनम्रताका साथ अनुरोध गर्दछु। त्यस्तै गरी क्लबका संस्थापक सदस्य दुर्गा श्रेष्ठज्यू, जसले आजसम्म क्लबमा निरन्तरता दिई हामी सबैलाई हौसला प्रदान गर्नुभएको छ, उहाँलाई पनि आजको यो भव्य कार्यक्रममा सम्मान व्यक्त गर्दै सम्मान ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई मेरो यो 10 वर्षको क्लबप्रतिको माया र तपाईहरूले देखाउनु भएको मार्ग पछ्याउने अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै मेरो तर्फबाट सम्मान ग्रहण गरी मलाई थप हौसला र प्रेरणा प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु। राधिका रिजाल, अध्यक्ष, वर्ष 2024-25, इनर्व्हील क्लब अफ मिडटाउन बुटवल। नमस्कार, जय इनरव्हील।